सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक गठबन्धनमा तलमाथि नहुने अभिव्यक्ति दिइरहेका छन्। देउवा थाइल्यान्डबाट फर्किए लगत्तै फोन संवाद गरेका दुई नेताबीच शनिबार साँझ भेट नै भयो। दुईले एक अर्कालाई सरकार फेरबदल नहुनेमा आश्वस्त पारे। तर देउवा ओली भेटेको केही घण्टा नबित्दै काङ्ग्रेसकै प्रवक्ता प्रकाश रणमहतले सरकारको आलोचना गर्नुभयो।
काम नभएपछि असन्तुष्टि बढ्छ। अहिले धेरै असन्तुष्टि बढेका कारण पनि नेताहरूले जुन समूह अगाडि पर्यो सबै कुरो तपाईँहरूको हुन्छ भनेर भनिदियो, अनि अर्को समूह आयो त्यसलाई पनि सबै कुरो हुन्छ भनिदिने।
गठबन्धनको भविष्यका बारेमा अनेक संशय भइरहेका बेला शीर्ष नेता कुनै समस्या नभएको सन्देश प्रवाह गर्न व्यस्त छन्। तर ठिक विपरीत सत्तारूढ पार्टीका नेताहरू भने ठिक छैन भनिरहेका छन्। खास गरी नेपाली कङ्ग्रेसका जिम्मेवार पदाधिकारी नै यस्तो अभिव्यक्ति दिइरहेका छन्।
फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको।
प्रधानमन्त्री ओलीले त हरेक कार्यक्रममा सरकार नडल्ने र अबको 14-15 महिनापछि आफै राजीनामा दिने बताउँदै आउनुभएको छ। सरकारका बारेमा अनावश्यक हल्ला फैलाइएको र गठबन्धनमा कुनै समस्या नरहेको भन्दै आश्वस्त पार्ने प्रयास उहाँको हुने गरेको छ।